I will never back to Nepal after the match. I will never back to Nepal.
यो बुधबार एकै दिनमा एउटा सपना र एउटा इच्छा पुरा भयो अनि एउटा दुखद कुरा पनि सुन्नु पर्यो। साफ च्याम्पियनसिपको फाइनल खेल्ने सपना पुरा भयो भने त्यो फाइनलमा भारत नै जानुपर्छ अनि भारतसितै फाइनलमा भिड्ने इच्छा पनि पुरा भयो। तर त्यही दिन नेपाल बङ्गलादेशको म्याचपछि कोच अल मुताइरीको प्रेस कन्फरेन्स जस्तो दुखद घटना पनि भयो।
But there is one media, they put news and make fun. How you can? You must respect your coach. Are you happy when you read all the comments when they write match fixing? Are you happy? Are you proud of yourself? My son, 11 years old, he asked me, what this comments, what's mean? What do you want me to tell my friend, my son? That's one journalist won't make news to be more views, to have money from advertisement.
शनिबार बेलुका भारतसित हुने फाइनल म्याचभन्दा पहिला कोच अल मुताइरीको नेपाल कहिल्यै नफर्किने बयान अनि फाइनल म्याचभन्दा पहिला अन्जन बिष्टा बाहिर। त्योभन्दा पहिला यसपालिको साफ च्याम्पियनसिपमा नेपालको जर्नी, त्योभन्दा पहिला 28 वर्षभित्र 12वटा साफ च्याम्पियनसिपमा नेपालको हिस्ट्री, साथै भारत नेपाल बीच भएका 22वटा फुटबल म्याचमा नेपालको 15 हार अनि भोलि हुने म्याचमा को बन्छ या को छ प्रबल दावेदार। अनि अन्तिममा म किन चाहन्थेँ कि फाइनल नेपाल र भारतकै बीचमा हुनुपर्छ र किन नेपालले जित्नै पर्छ, यिनै विषयमा आजको भिडियो हुनेछ। नमस्कार, म अर्जुन बास्तोला, स्वागत छ एउटा इन्फर्मेटिभ प्लस इमोसनल भिडियोमा। अनि यो च्यानललाई कुनै पर्टिकुलर क्याटेगोरी वाइज डिफाइन गरेर मात्रै सब्सक्राइब नगर्नुहोला, किनकि यसको नाम अनुसार चलिरहेको विषयमा भिडियोसहरू बनाउने गर्छौँ, टपिक जे पनि हुन सक्छ है। यो साफ च्याम्पियनसिपको सुरुवात इङ्ग्लिस क्यालेन्डर अनुसार 1993 मा पाकिस्तानले होस्ट गरेको थियो, तर यसपालि फिफाले सस्पेन्ड गरेको कारण खेल्न पाएको छैन। त्यो फर्स्ट साफ कपमा नेपाल थर्ड पोजिसनमा थियो, विजेता थियो इन्डिया अनि उपविजेता थियो श्रीलङ्का। साफ च्याम्पियनसिपको तेस्रो सिजन नेपालले होस्ट गरेको भए पनि पहिलो लिग म्याचबाटै आउट भएको थियो, विजेता थियो फेरि इन्डिया। फाइनली त्यो दिन पनि देख्न पाइयो जब नेपालले इन्डियालाई हराएको थियो आफ्नै देशभित्र। 2013 को साफ च्याम्पियनसिपमा नेपालले भारतलाई 2-1 को अन्तरले हराएको थियो। त्योभन्दा पहिला र त्यसपछि अहिलेसम्म साफ कपमा नेपालले भारतलाई हराउन सकेको छैन। अहिलेसम्म खेलिएका 12वटा टुर्नामेन्टमा भारत 7 चोटि, मालदिप्स 2 चोटि, बङ्गलादेश र श्रीलङ्का र अफगानिस्तानले एक एक चोटि ट्रफी हात पारेका छन् भने भुटान, पाकिस्तान अनि नेपालको हात अहिलेसम्म रित्तो छ। अब यो सिजनमा पाकिस्तान र भुटान छैनन्, सो नेपालको लागि योभन्दा सुनौलो र ठुलो अवसर हुनै सक्दैन। साफले एउटा नयाँ च्याम्पियन पाउँछ कि भन्ने आशा हामी नेपालीहरूलाई मात्रै नभएर साउथ एसियन फुटबल प्रेमीहरूलाई पनि छ। बाई the way, साफको full meaning हो South Asian Football Federation, SAFF। मैले पटक पटक मेन्सन गरिरहेको छु, भारत र नेपालको बीचमा अहिलेसम्म 22वटा फुटबल म्याच भइसकेका छन्। 15 चोटि भारतले जितेको छ, 2 चोटि नेपालले। त्यो पहिलो पटक 22 डिसेम्बर 1993 मा अनि अन्तिम पटक 2013 को साफ च्याम्पियनसिपमा। यसपालि भने नेपाली टिम डिफ्रेन्ट वे एकदम आफ्नो बेस्ट फर्ममा छ। लास्ट 1 इयरको पर्फर्मेन्स हेर्ने हो भने साफ च्याम्पियनसिपमा one of the balanced and strong team हो नेपाल। भारतसित हारे नि बङ्गलादेश विरुद्ध जबरजस्त comeback and finally in final. तर दुर्भाग्यपूर्ण फाइनलमा अन्जन बिष्टा खेल्न पाउने छैनन्, दुईचोटि येलो कार्डले गर्दा फाइनलको लागि सस्पेन्ड भएका छन्। तर त्योभन्दा दुखद छ कोच अल मुताइरीमाथि गरिएको अभद्र ट्रोल। हालाकि पोलिटिकल प्रेसर र आफ्नो फरक स्वभावले गर्दा उनले एक महिना अगाडि नै राजीनामा दिइसकेका रहेछन्। सो उनको राजीनामा यस्तो ट्रोलले गर्दा होइन, तर एउटा म्याचको परिणामले उनीमाथि म्याच फिक्सरको आरोप लगाउनु र त्यो आरोप पत्याएर होमा हो मिलाउनु त्यो दुर्भाग्यपूर्ण हो। उनको यो दुख र आक्रोशले के मेसेज जान्छ? फ्युचरमा नेपाली फुटबल टिमले फेरि कुनै अल मुताइरी जस्तो कोच पाउँछ? एकचोटि विचार गर्नुहोस् त।
बेसक पेपरमा, ग्राउन्ड रियालिटीमा साफ च्याम्पियनसिपको हिस्ट्री अनि भारत र नेपालको बीचमा भएका म्याचहरूको रेकर्ड हेर्दा र इमान्दारीसित भन्नुपर्दा भारत नै यो म्याचको प्रबल दावेदार देखिए तापनि म किन चाहन्थेँ कि फाइनलमा भारत नै जानुपर्छ र नेपालले जसरी पनि जित्नै पर्छ। हेर्नुहोस्, यो खेल हो, यसमा राजनीति मिसाउन हुँदैन। थाहा छ, यत्रो ठुलो प्लेटफर्ममा उभिएर यस्तो बोल्नु पनि हुँदैन, तर जति नै सभ्य बन्छु भन्दा नि कहिले कहिले दिमागले साथ दिँदैन अनि मन त फेरि नेपाली हो। यही नेपाली मनले भन्छ कि मर्ने नै भए हात्तीमुनि कुल्चिएर मरौँ न, किन दसैँको बेला बाख्राले मार्यो भन्ने न्युज भन्ने, बरु 7 चोटिको च्याम्पियनलाई हराउँदै पहिलो पटक नेपाल च्याम्पियन बन्यो भन्ने न्युज बनाउँ न। 2016मा खेलको मैदानभित्र भएको त्यो अपमानको बदला सायद तपाईलाई थाहा छ कि थाहा छैन, त्यो खेलको मैदानमै लिउँ न। भारतले पटक पटक दिएको घाउमा योभन्दा ठुलो मलम हुनै सक्दैन, कमसेकम मेरो लागि त। त्यही भएर म चाहन्थेँ कि फाइनलमा नेपालको भिडन्त भारतसितै होस् अनि साम दाम दण्ड भेद जे जसरी भए पनि यो फाइनल नेपालले जितोस्। जितेछ भने फेरि भेटौँला, नत्र अर्को तयारी गरौँला, तर लड्न भने छोड्ने छैनौँ। जय नेपाल।